नमस्कार, यो कुनै फेक भिडियो होइन, मेरो आफ्नो बगैँचामा नै उत्पादित, मेरै हातले रोपेर उत्पादन भइसकेको फल हो। हेर्नुहोस् है साथीहरू, यो दानाहरू चारवटाले 1 किलो, तिनटाले 1 किलो पुग्छ, यति राम्रो। यो जापानिज उन्सु जातको हो। यो एकदमै ठुलो दानामा हुन्छ, रस थोरै कम हुन्छ तर खानालाई एकदम मचक मजाको हुन्छ। यस्तो छ। यो चाहिँ ठुलो जातको हो, अझै पाकेको छैन, यस्तो छ। हेर्नुहोस्, सबै साथीभाइहरू सुन्तला पाक्यो भन्नुहुन्छ, किसान साथीभाइलाई आग्रह गर्दा मान्नुहुन्न। अब अझ यतिको हरियो छ, यसलाई पुरै रातो हुनु पर्यो अनि मात्रै राम्रो हुन्छ साथीहरू। यस्तो छ है। अब कतिपय पहेँलो देखे पनि कतिपय चाहिँ हरियो नै छ। यिनीहरू पहेँलो देखे पनि फुल भइसकेको अवस्था होइन। मेरो भनाइ यहाँनिर छ साथीहरू, हेर्नुहोस् है, यति मनमोहक यो रातो भएपछि त यसको दृश्य नै अर्को हुन्छ साथीहरू। हेर्नुहोस्, अब यो रातो त भएको हो, भर्खर हुँदैछ एकदम। रातो हुन लगभग 80% 90% चाहिँ भइसकेको अवस्था हो। ल हेर्नु साथीहरू, यो चाहिँ म्यागाङ गाउँपालिका गरबहादुर दाई सुन्तला बाजेको सुन्तला बगान। यस्तो दृश्य छ, हालको अवस्था यस्तो छ। हेर्नुहोस्, यो ग्राफ्टिङ बिरुवा हो, यसमा पनि लगभग 200 किलोभन्दा बढी नै फल्छ, राम्रै छ। कतिपय साथीलाई ग्राफ्टिङको विरुद्ध बोल्छु म, तैपनि कुनै ठाउँमा यो अलि धेरै अट्ने राम्रो पनि हुने रहेछ। ल किसान साथीभाइहरू, यो चाहिँ गरबहादुर दाईको सुन्तला बगान यस्तो अवस्थाको छ।